गगन थापाको घरनिर चाहिँ यहाँ घर तोडफोड गर्नलाई साथीहरूले गरिरहेका छन्, जेनजीहरूले। ल गगनको यही हो तपाईँलाई गल्ली, गगनको गल्लीमा गगनको घर चाहिँ जलाउन खोजिरहेका छन् भाइहरूले। एकदम करेक्ट काम जलिसक्यो। यिनीहरूले जुन हामी नेपाली जनता, हाम्रो युवा पुस्ताहरूको जुन भविष्य खराब गरेका छन्, यिनीहरूको भविष्य पनि युवा पुस्ताले खराब गर्नलाई तल्लीन छन्। जबसम्म सरकारको विघटन हुँदैन तबसम्म चाहिँ छोड्नेवाला छैनन् जेनजीहरूले। यहाँ जेनजीहरूले नै भनिरहेका छन्। गगन कहाँ गयो? गगन भाग्यो? गगन भाग्यो कि भागेन? गगनको वरिपरिको मान्छेहरू हेरिरहेका छन्। अब सिद्ध्याइदिनेछन् सबै नेताहरूलाई। यिनीहरूले चाहिँ मुकुन्डो लगाएर जुन जनता र युवाको नाममा जुन राष्ट्रदोहन गरेका छन्, युवाकै नाममा राष्ट्रदोहन गर्ने गगन थापाको घर हो यो। ल हेर्नुहोस्, शेरबहादुर, दीपक खड्काहरूको सबैको घर जलाइसके, अब गगनको पालो। ल हेर्नुहोस्, आगो गगनकै घर हो यो। ल हेर्नुहोस्, नेपाली जनतालाई उल्लु बनाएको नतिजा यङ जेनेरेसन अहिलेका जेनजी पुस्ताहरूले देखाइदिएका छन्, जेनजी पुस्ताले देखाएका छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यिनीहरूको अन्त्येष्टि कि घर कि देश छोडेर भाग्नु पर्यो कि भने यिनीहरूलाई मार्नेछन्, यिनीहरूको ज्यान जानेछ अब जेनजी पुस्ताहरूले। र यहाँ अब पुलिस, आर्मी कसैको पनि तपाईँलाई खैरियत छैन। अब त तपाईँलाई सुरक्षा निकायहरूले पनि नेताहरूको साथ छोडिदिएका छन्। अब किनभने जबसम्म जेनजी पुस्ताको नेतृत्व यो देशमा आउँदैन। ल यसैको गल्लीको यो बाहिर हो रातो पुल। जेनजी पुस्ता हेर्नुहोस्, जनआन्दोलन हेर्नुहोस् यहाँ अब। ल अहिलेसम्म राष्ट्र दोहन गरेर जनतालाई दुःख दिएको नतिजा हो यो। हाम्रो यङ पुस्ताहरू सबै विदेशिएका छन्, कोही पनि खान नपाउने अवस्थामा सबै जनताहरू गइसकेका छन्। अन्ततोगत्वा नेताहरूको अन्त्येष्टि अन्त्य कन्फर्म भयो। अर्कोको घर जलाउनु भएन, त्यो चाहिँ फेरि विचार गर्नुपर्छ है। ल अब कहाँ गयो सुरक्षा निकाय? यिनीहरूको टट्टु कतिसम्म बस्छन् सुरक्षा निकाय? ल अब सक्छन्? जनता ओर्लेपछि हरेक घर घरबाट सबैले साथ दिएका छन्।
दिनुपर्छ, दिनुपर्छ।
दिनुपर्छ। हो, एकदम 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 एकदम।
अब हिल्टन।
हजुर हजुर, हो। अब हिल्टन प्रत्येक नेताहरूको घर जलाउने हो। ल
सानो बच्चाहरूलाई मार्नु हुँदैन थियो क्या, ठुलो गल्ती गरेर बच्चाहरूलाई मारेर कि अब त्यतिकै
बच्चा, त्यस्तो बच्चाहरूलाई हाम्रा छोरछोरी हुन् नि ती।
तिनीहरूको छोराछोरी त्यो ठाउँमा परेको भए के हुन्थ्यो? अहिले सोचे अब यसको बदला लिनुपर्छ क्या, हरेक बच्चाको खुनको बदला भनेको हरेक नेताले चुकाउनुपर्छ।
ठिक हो, ठिक हो। यिनीहरूलाई के देशै निकाला गर्ने हो?
देश निकाला गर्नै पर्छ, फाँसी झुन्डाउनु पर्छ।
फाँसी झुन्डाउनु, करेक्ट करेक्ट, सही सही सही। ल हेर्नुहोस्, गगनको घर यति बेलासम्म जलेर आधी भइसकेको छ। हेर्नुहोस् धुवाँ भित्रको यो आगो बलिरहेको छ यहाँ। यसको ठ्याक्कै यही गल्लीमा हो, जेनजीहरू सबै भित्र छ। गगन थापाको घर जलेर लगभग आधा आधा नै भइसकेको अवस्था। ल यो नेताहरूको घर जल्दाखेरि जनताहरू अत्यन्तै खुसी छन् यहाँ, धेरै खुसी छन् जनता, धेरै। हेर्नुहोस् यहाँ गाउँ गाउँ टोल टोलबाट सबै आमा दिदी बहिनी बुवाहरू सबैजना आउनुभएको छ। ल टोलमा सबैजना साक्षी हुनुहुन्छ। अरू के के गर्ने हो जेनजीहरूलाई अहिले म सोध्नेछु, भाइहरूले के भन्नुहुन्छ।
छोराहरूलाई मार्ने अनि उसको घर जलाउँदा के कुन ठुलो कुरा हो र? उसको घर साला जनताको रगत चुसेर बनाएको घर हो।
त्यसमा त दुई मात्रै भयो। हेर्नुहोस् गगनको घर जलेको आगो कस्तो मजाले धुवाँ आइरहेको छ। ल हेर्नुहोस्, गगन थापाको घरबाट रुँदै एक महिला डराएर रुँदै निक्लेकी छिन्।
यो घर धनी त होइन नि, होइन, गगनीको अरू परिवार त होइन नि।
गगन त गगनी हुनुहुन्छ।
होइन।